किनकि लेखेपछि पढ्ने कुरा भयो, त्यो कसलाई पर्छ यहाँ अघि भन्नुभएको छ नि बिचैमा। भरत सरको प्रस्तुतिमा निजी क्षेत्र पनि बाँकी राख्नु भएको छैन, सरकार पनि सामुदायिक क्षेत्र, तिनटै क्षेत्रको सहकार्य चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने हिसाबले कुरा गर्नुभयो। स्वाभाविक त्यही पनि हुन पनि त्यही हो। जस्तो सङ्घीयता पछिको वन क्षेत्रको परिकल्पना फरक ढङ्गले गरिएको थियो भन्ने लाग्छ मलाई। अहिले पनि सबैको सोच नै त्यही हो, किनकि संविधान आयो, संविधानकै क्रममा हामी सबै टिम छौँ त्यहाँ। वनको मात्रै होइन, प्राकृतिक स्रोतको मुद्दामा स्थानीय समुदायको अधिकारको पक्षमा बृहत्तर छलफल गरेर संविधानमा सम्बोधन गर्नुपर्ने विषयहरूमा यहाँ हुने विज्ञ टोली सबैको कन्ट्रिब्युसन छ। अहिले पनि हामीसँग दस्तावेज छ। किन भन्दा अब लोकतन्त्रको लागि, गणतन्त्रको लागि, आवधिक निर्वाचनको लागि हरेक क्षेत्रमा चाहिँ एउटा विषम परिस्थितिमा विज्ञहरूको, नागरिक सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि सङ्घीयता पछाडि चाहिँ वन क्षेत्रमा अलि सहज हुन्छ, वन क्षेत्र उत्पादनसँग जोड्न सजिलो हुन्छ, रोजगारी सिर्जना हुन्छ, समुदायले अझ पूर्ण अधिकार प्राप्त गर्न सक्छन् भन्ने अपेक्षा चाहिँ त्यति बेलाको बहसदेखि नै सुरु भएको हो। र संविधानलाई हेर्ने हो भने पनि संविधानमा प्रष्ट व्यवस्था गरेका छ। संविधानले बोल्दै नबोलेको कुरो त होइन। प्राकृतिक स्रोतमा स्थानीय समुदायको अग्राधिकार हुनेछ भनेर संविधानमा लेखेको छ। त्यो भनेको चाहिँ प्राकृतिक स्रोतको संरक्षण स्थानीय जनताले मात्रै सम्भव छ भन्ने कुरा गरेको हो। त्यसले गर्दाखेरि जसरी उहाँहरूको संरक्षणमा योगदान रहन्छ, त्यसै गरी नै यो चाहिँ भूमिका खेल्ने कुराहरू, कानुन बनाउने कुराहरू, नीति बनाउने कुराहरू चाहिँ त्यही हिसाबबाट अगाडि बढ्नुपर्छ भनेर प्राकृतिक स्रोतमा स्थानीय समुदायको अग्राधिकार, नेतृत्व भन्ने विषयलाई संविधानमा जोडेको हो भन्ने मलाई लाग्छ। र सोचेको जस्तो चाहिँ भएको छैन। संघीयतापछि बिग्रियो भन्नुभन्दा पनि अब संघीयता पछाडिको चाहिँ अझ धेरै राम्रोसँग ग्रामीण तहसम्म यसले चाहिँ सेवा दिने कुरा, त्यही भित्रबाट सेवा लिनेले सहज रूपमा सेवा लिने कुराहरू चाहिँ अझ नजिक हुन्छ, प्रगाढ हुन्छ भन्ने त्यो बुझाइ हो। त्यही हिसाबबाट चाहिँ एक खालको अभियानमा जुटिएको। तर के देखिन्छ भने संविधानमा त्यो लेखे पनि अहिले हेर्ने हो भने अघि डाक्टर भरतको प्रस्तुतिमा पनि आएको छ, कानुनहरू आफ्नै ढङ्गले बनाएको छ वन क्षेत्रमा। अघि पनि भन्नुभयो नि प्रस्तुतिमा, जस्तो स्थानीय सरकार सञ्चालन ऐन बनेको वन ऐन 2076 आउनुभन्दा अगाडि स्थानीय सरकार सञ्चालन ऐन बन्यो। स्थानीय सरकार सञ्चालन ऐन पनि यही प्रतिनिधि सभाले पास गर्यो, हाम्रै सांसदहरूले पास गर्नुभएको एउटै त्यही यही संविधान सभाको भवनबाट। वन ऐन 2076 पनि यही सदनले पास गर्यो। दुईटा सङ्घीय कानुन उहाँ सांसदहरूले बनाउनु भयो। अब त्यसमा दुईटा यस्तो कन्ट्रोभर्सी भइदियो कि यसले कन्फ्लिक्टहरू क्रिएट गरेको छ। जस्तो हिजो एउटा सरकारसँग संवाद हुन्थ्यो, छलफल हुन्थ्यो, बहस हुन्थ्यो, होइन, त्यसलाई कार्यान्वयन गर्नको लागि त्यही हिसाबले छलफल गरिन्थ्यो। अब अहिले त कस्तो भयो भने स्थानीय सरकार सञ्चालन ऐनले त्यहाँको कानुन, त्यो कानुनलाई सङ्घीय ऐनलाई हेर्ने हो भने सामुदायिक वन, कबुलियती वन, धार्मिक वन, यो समुदायमा आधारित सबै वन क्षेत्र चाहिँ स्थानीय सरकारको मातहतमा रहनेछ भनेको छ। मातहत भनेको उहाँहरूको समन्वय सहकार्यबाट उहाँले नजिकबाट सेवा दिने हो भनेर भनेको छ। यता वन ऐन 2076 आयो भने फेरि प्रदेश सरकारले चाहिँ यो सबै वन क्षेत्र चाहिँ प्रदेशले हेर्ने हो, त्यसले गर्दाखेरि स्थानीयको भूमिका त्यति प्रष्ट रूपमा लेखेको छैन। अब हामीले पनि, म प्रदेशमा भए पनि हाम्रो बुझाइ पनि के हो भने स्थानीय सरकार भनेको जनतासँग नजिकको सरकार हो। उसले अप्ठ्यारो पर्दा, सहज हुँदा हरेक परिस्थितिमा चाहिँ स्थानीय सरकार र समूह बिचको चाहिँ समन्वय, अघि डाक्टर भरत पोखरेलको भाषा, संविधानको भाषा सापट लिने हो भने समन्वय, सहकार्य र सहअस्तित्व भन्ने कुरा चाहिँ सबैको उत्तिकै महत्त्वपूर्ण छ। समुदायको पनि आफ्नो अस्तित्वको कुरा छ, सरकारको पनि आफ्नो अस्तित्वको कुरा छ। त्यसले गर्दाखेरि यो तल्लो तहको समन्वय र सहकार्यलाई मजबुत बनाउनुपर्छ भन्ने हिसाबले हामीले उठाएको विषय हिजो पनि त्यही उठाएको, अहिले पनि त्यही हो। त्यसपछिको भनेको नजिकको सरकार भनेको प्रदेश सरकार हो। सङ्घीय सरकार त एकदमै माथि, जसको काम भनेको अब दैनिकीसँग, जनताको दैनिकीसँग जोडिँदैन, त्यो हिसाबबाट हामीले कुरा गरेको हो। तर अहिले के देखिन्छ भने अब सङ्घीय सरकारले हेर्दाखेरि अब यो संरक्षण, आरक्षण, निकुञ्ज, होइन, यो चाहिँ यस्ता चाहिँ क्षेत्रहरू विस्तार गर्ने कुरामा सङ्घीय सरकार अगाडि छ। पहिला पनि सङ्घीय सरकारले बोल्यो, अहिले पनि धेरै ठाउँमा बागमती प्रदेशमै अस्ति चाहिँ गणेश हिमाल संरक्षण क्षेत्र विस्तार गर्ने भनेर नीति कार्यक्रममा ल्याउनु भयो। अब सत्तापक्षी हो, बसेर विरोध गर्नु पर्यो, गरियो। किन भन्दा हामी संरक्षण क्षेत्र पुरै सङ्घीय सरकार, प्रदेश सरकारले नै संरक्षण क्षेत्र विस्तार गरेर अनि प्रदेशको मातहतमा रहेको वन क्षेत्रलाई सङ्घमा फिर्ता दिन चाहन्छ भने त्योभन्दा गैर जिम्मेवार केही हुँदैन, यसलाई सच्याउनुपर्छ भन्ने हिसाबले कुरा गरियो। त्यसले गर्दाखेरि अब तिनवटा सरकारले आफ्नो भूमिका के हो भन्ने कुरा संविधानमा लेख्यो, अनुसूची छ, अनुसूचीमा अब काहीँ साझा सूचीभित्र छ, काहीँ एकल अधिकारभित्र छ, काहीँ साझा अधिकारभित्र छ, अनि त्यहाँभित्र पनि प्रष्ट रूपमा लेखाएको छैन। स्थानीय सरकारको कुरा गर्ने हो भने वन्यजन्तु चाहिँ स्थानीय सरकारले व्यवस्थापन कि संरक्षण गर्ने हेर्ने भनेर लेखाएको छ। अब वन चाहिँ फेरि स्थानीय सरकारमा देखिँदैन भने अब वन्यजन्तु कहाँ बस्छ भन्दा वनमा बस्छ। अलिकति कन्ट्रोभर्सी देखिन्छ हेर्नुहोस् होला। अनुसूचीमा पनि त्यति बेला हामी सबै टिमहरू थियौँ, हाम्रो पनि विशेष ध्यान दिन सकेनौँ होला, यहाँ छलफलमा गए पनि लेख्ने बेलामा त्यो हिसाबले आयो। त्यसले गर्दाखेरि अघि बिर्ख सरले राख्नुभएको विषय प्रदेश सरकारमा हामी अहिले लडिरहेको विषय हो। जस्तो बागमती प्रदेशमा पनि हामी लडेका छौँ, 7वटै प्रदेशमा छ। 13 करको कुरा गर्नुभयो, 13 करको कुरा सङ्घीय ऐन कन्ट्रोभर्सी भएर हो। स्थानीय सरकार सञ्चालन ऐनमा 10% चाहिँ स्थानीय सरकारको सञ्चित कोषमा अनिवार्य दिनुपर्ने भनेर लेखाएको छ। अब त्यो स्थानीय सरकारले त्यो कर उठाएन भने महालेखाले बेरुजु निकालिदिन्छ स्थानीय सरकारलाई। अनि प्रदेश सरकारले फेरि बागमतीमा त हामीले हटायौँ, यसपालि हटायौँ भन्नाले यो वर्षको आर्थिक ऐनमा ल्याएको छैन, योभन्दा अगाडि 25% ल्याएको थियो। मलाई लाग्छ लुम्बिनीमा आन्दोलन भइरहेछ है, के को विषय हो? नयाँ आर्थिक ऐनमा चाहिँ लुम्बिनीले ल्याएको भएर त्यहाँ चाहिँ साथीहरू आन्दोलन उत्रिनु भएको छ। त्यसले गर्दाखेरि यी विषयहरू चाहिँ अत्यन्तै कन्ट्रोभर्सी छ। सङ्घीयतापछि कन्फ्युजन क्रिएट गर्ने, समुदायमाथि प्रेसर क्रिएट गर्ने, एउटा सामुदायिक वनले कतिवटा सरकारले भनेको मान्ने हो, सङ्घीय सरकारको परिपत्र मान्ने हो कि प्रदेश सरकारको परिपत्र मान्ने हो कि स्थानीय सरकारको परिपत्र मान्ने हो कि, यो तिनवटा परिपत्र हुँदाखेरि सामुदायिक वन कन्फ्युजनमा छ। अहिले कार्ययोजनाको कुरा गर्ने हो भने पनि के भनेको छ भने स्थानीय सरकारले सामुदायिक वनको कार्ययोजना सिफारिस गरेपछि फेरि डिभिजन वन कार्यालयले स्वीकृत गर्ने भनेको छ। अब कहाँ जानु पर्यो भन्दा स्थानीयलाई गएर कन्भिन्स गर्नु पर्यो, त्यसपछि गएर फेरि प्रदेश सरकार जानु पर्यो। अब त्यो सहज रूपमा हुन्छ कि हुँदैन, यस्तो खालको अवस्था चाहिँ क्रिएट भएको छ। त्यसले गर्दाखेरि न तिनवटा सरकारको बिचमा तालमेल छ। अहिलेसम्म भन्ने हो भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार एक ठाउँमा बस्नै सकेका छैन। वन क्षेत्रको चाहे करको विषय भनौँ, चाहे यो चुरेको विषय भनौँ, चाहे यो उद्यमशीलता चाहिँ जुन हिसाबले रोजगारी सिर्जना गर्ने कुरा भयो, यहाँ जुन चाहिँ वन पैदावारहरू अघि भनियो, जस्तो बागमती प्रदेशको हकमा स्वदेशी काठलाई नै प्रयोग गर्ने बागमती प्रदेशभर भनेर राम्रो कामको सुरुवात गरियो अघि भन्नुभयो। अब सङ्घीय सरकारले के बोल्छ, नीति खुल्ला गरिदिन्छ गर्दैन, प्रदेशले गरेको नीतिको आधारमा चाहिँ सबै वन पैदावार निकाल्न पाउँछ कि पाउँदैन, नीतिगत संवादको काम बाँकी छ अझ। हेर्नुहोस्, वन क्षेत्रमा त मान्छे मारेको भन्दा पनि चर्को मुद्दा लाग्छ। त्यसले गर्दाखेरि चाहिँ समुदायले त्यो हिसाबले काम गर्न पाइराखेको छैन। अघि यहाँ एउटा जिज्ञासा, म त उता थिएँ भन्दै हुनुहुन्थ्यो, ढुङ्गा गिटी बालुवाको केस, यो केस यति ठुलो चर्किएको छ। हुन त नीति बनाउने ठाउँमा हामी छौँ, अब प्रदेशको हिसाबले हामी त्यहाँ छौँ, प्रदेशलाई राजस्व चाहिएको छ, कसरी चल्ने यो प्रदेशभरिको त यो त हाम्रो कुरा हो भन्ने प्रदेश सरकार छ। स्थानीय सरकारले भनेको छ मेरो चाहिँ घर नजिकको निकालेको ढुङ्गा बालुवाको चाहिँ यस गिटी ढुङ्गा गिटी बालुवाको यसको रोयल्टी लिने काम त हाम्रो पो हो त, हाम्रो नजिकको वन पैदावार निकाल्ने अनि त्यसपछि प्रदेश सरकारले दाबी गर्ने भन्ने छ। यसको विषयमा हामीले अन्तिम निकास निकाल्नको लागि प्रदेश सरकार र स्थानीय सरकार एकै ठाउँ बसेर संवाद गरेर प्रष्ट नीति बनाउनुपर्छ भन्ने हिसाबले हामीले प्रदेश सरकारलाई आग्रह गरेका छौँ। छलफल गर्ने, बहस गर्ने, कन्फ्लिक्ट निकाल्ने होइन कि त्यसलाई कसरी समाधान गर्ने भन्ने हिसाबबाट जानुपर्छ भनेर हामीले कुरा गरेका छौँ। त्यसले गर्दाखेरि अहिलेको यो सङ्घीयता पछिको एउटा समस्या जुन 5 वर्ष त्यो भएर अहिले झन्डै 7 वर्षको हाराहारीमा पुग्न लागिसक्यो प्रदेश सरकार अगाडि बढेको। अहिलेसम्म तिनवटा सरकारले बसेर छलफल नगर्नु भनेको चाहिँ यसले चाहिँ तलको तल काम गर्ने समुदायको लागि सुखद पक्ष हो भन्ने मलाई लाग्दैन। यसले चाहिँ समस्याहरू मात्रै क्रिएट गर्ने काम गर्छ, न वन पैदावार खुल्ला हुन्छ। अघि भरत सरले भन्नु हो नि, काट्ने हो रुख, रुख नकाट्ने भने अनि रुख त निकाल्ने नै हो। उमेर पुगेका वन पैदावार निकाल्नु पर्यो, त्यसलाई प्रशोधन गर्नु पर्यो, बिक्री गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, हाम्रै गाउँटोलका मान्छेले रोजगारी पाउनु पर्यो। तर काट्ने कसले, दिने निर्देशन कसले? जङ्गलमा ढलेको, प्राकृतिक प्रकोपको हिसाबले ढलेको वन पैदावार निकाल्न त हिजो केन्द्रीय विभागमा आएर स्वीकृति लिएर सिफारिस गरेर त्यसको एप्रुभल लिएर जानु पर्थ्यो कर्णालीको मान्छे। बल्ल बल्ल प्रदेश सरकारबाट स्वीकृति दिने भएको छ। अझ प्रदेश सरकार पनि यहाँ चाहिँ रसुवामा अनि दोलखामा चाहिँ हावाहुरीले एउटा रुख ढाल्यो भने त्यसको स्वीकृति लिन कहाँ जानुपर्छ? हेटौँडा पुग्नुपर्छ। हेर्नुहोस्, त्यहीँकै स्थानीय सरकारलाई त्यो मानिराखेको छैन। त्यसले गर्दाखेरि यो केन्द्रीकृत मानसिकताबाट अहिले पनि अगाडि बढेको जस्तो लाग्दैन। यो चाहिँ सबै क्षेत्रको पुनर्संरचना भयो, वन क्षेत्रको पुनर्संरचना हुन सकेको छैन। मैले चाहिँ आफूले देख्दिनँ, चाहे त्यो सङ्घले प्रदेशलाई दिने अधिकारको कुरा होस्, प्रदेशले स्थानीयलाई दिने कुरा होस्, स्थानीयले समुदायलाई दिने कुराबाट अत्यन्तै कन्जुस्याइ गरेको देखिन्छ। त्यसले गर्दाखेरि यसको विषयमा मिडियाका साथीहरू, विज्ञ व्यक्तित्वहरू सबैले एक खालको अन्डरस्ट्यान्डिङ गरेर हाम्रो सबैको एउटै विषय भनेको चाहिँ एकदमै डिसेन्ट्रलाइजेसन, तल गाउँमा अधिकार जाने कुरा, गाउँको वस्तुहरूलाई उपयोग गर्ने कुरा, त्यहीँबाट रोजगारी सिर्जना गर्ने कुरासँग हामीले जोडेर जानुपर्छ। चाहे काठको कुरा होस्, चाहे जडीबुटीको कुरा होस्, चाहे पर्यटनको आन्तरिक पर्यटकहरूलाई व्यवस्थापन गर्ने कुरा होस्, यो सबै कुरासँग चाहिँ वन जोडिएको कारणले गर्दाखेरि हामीले अलिकति विशेष ध्यान दिएर जानुपर्छ जस्तो लाग्छ। अहिले स्थानीय सरकारले स्थानीय वन ऐन निर्माण गरिरहेको कारणले गर्दाखेरि केही केही सहकार्यको वातावरण चाहिँ सामुदायिक वनभूत समूहसँग सुरुवात भइराखेको छ। यसलाई अलि व्यापक बनाएर स्थानीय सरकारलाई पनि कतै कतै स्थानीय सरकारले यहाँ भक्तपुरमा ठिमीमा सामुदायिक वन फिर्ता लिने काम पनि गर्यो, मुद्दा लडेर फेरि सामुदायिक वन चाहिँ सामुदायिक वनले नै नेतृत्व लिएर काम गरे। यस्तो खालको नजिर पनि हामीसँग छ। कतै सामुदायिक वन र स्थानीय सरकारको नजिकको सम्बन्ध पनि छ। जे जस्तो हुन्छ हामीले संवाद गरेर स्थानीय र समुदाय बिचको चाहिँ सम्बन्धलाई अलिकति बलियो बनाउन सक्यौँ भने त्यहाँबाट मात्रै समृद्धिको कल्पना चाहिँ पुरा गर्न सक्छौँ भन्ने लाग्छ। अब कुरा आइहाल्यो, अलिकति मलाई पनि जोड्न मन लाग्यो, किन यही मुभमेन्टमा काम गरियो चुरेको विषयमा, नबोलिकन चित्त बुझ्दैन। अब यसको विषय अलिक जटिल छ। हेर्नुहोस्, म चाहिँ अघि भरत सरले पनि कुरा गर्नुभयो, बिर्ख सरले पनि राख्नुभयो, यो अचम्म लाग्छ मलाई सरकारको यो जुन सरकार आए पनि यो 2071 साल असार 2 गते होइन, 2071 साल असार 2 गते वातावरण संरक्षण क्षेत्र घोषणा गरेको चुरेलाई, चुरे वातावरण संरक्षण क्षेत्र सरकार है, मान्छे तिनै तिनै हुन् अहिले भए पनि 71 सालमा वातावरण संरक्षण क्षेत्र घोषणा गरियो। त्यही 70-71 को बिचमा चाहिँ वन पैदावार निकाल्नुपर्छ भनेर फेरि वैज्ञानिक वनको अवधारणा ल्याइयो। त्यति बेलै लिएर आएको हो नि। वैज्ञानिक वनको अवधारणा ल्याउँदाखेरि सालको रुख चाहिँ सर्पट कटान गर्ने भनेर कार्यविधि लिएर आएको हो। अघि भरत सरले भन्नुभएको जस्तो, बिर्ख सरले यहाँ सोध्नु भएको जस्तो वन पैदावार प्रक्रियागत हिसाबले निकाल्ने भनेर लिएर आएको होइन, त्यो फरक थियो। अहिले पनि हामी भन्छौँ किनकि त्यहाँभित्रको गभर्नेन्स प्रष्ट थिएन, त्यहाँभित्र टार्गेट चाहिँ हामीले वनको दिगो व्यवस्थापन कसलाई भन्छौँ भन्दा सिङ्गो नेपालभरिको वन क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने, त्यहाँबाट कसरी रोजगारी सिर्जना गर्ने, काठ काटेर गिन्डा बेच्ने मात्रै होइन। अघि स्वदेशी काठको फर्निचर भनेको मन्त्रीले भन्नुभएको त त्यो काठ काटिसकेपछि गिन्डा ट्रकमा बेच्ने भने होइन होला नि, त्यसको लागि फर्निचर उद्योग खोल्नु पर्ला, त्यही समिलहरूको विस्तार गर्नु पर्ला, लोकल लेभलमै त्यसलाई चाहिँ प्रशोधन गरेर जानु पर्ला। तर त्यति बेलाको अवस्था फरक थियो। हेर्नुहोस्, चुरे वातावरण संरक्षण क्षेत्र वातावरण ऐनले वातावरण संरक्षण ऐन 2053 होइन, 53ले चाहिँ के भन्छ भन्दा जहाँ जहाँ वातावरण संरक्षण क्षेत्र घोषणा गरेको छ त्यहाँ बसोबास गर्ने जनताले त्यो एरियाको झारपात पनि छुन पाइँदैन, झ्याउ छुन पाइँदैन भनेर चुरे ऐनले भन्छ। भरत सर अझ यसमा प्रश्न हुनुहुन्छ होला, भन्छ त्यही भन्छ, संरक्षण गर्ने मात्रै भन्छ। फेरि यता आएर कार्यविधि बन्छ, त्यहाँभित्र सर्पट कटान पनि गर्न पाइन्छ भनेर भन्छ। अब यसले गर्दाखेरि यसलाई अप्ठ्यारो कसलाई पर्छ भन्दा उपभोक्तालाई पर्छ। भोलि चुरे ऐन रिस उठेको बेला सङ्घीय सरकारले चुरे ऐनलाई कार्यान्वयन गर्ने भनेर हुबहु कार्यान्वयनमा गयो भने सबै सामुदायिक वनका मान्छेहरू बाधिन्छन्। हेर्नुहोस्, यस्तो खालको कन्ट्रोभर्सी चाहिँ ऐन ल्याइदिने अघि भन्नुभयो नि, आखिर एउटा समितिले चाहिँ चुरे जोगाउने भए बाल्टिन बोकेर चाहिँ किन काठमाडौँ मान्छे आउनु पर्थ्यो? राष्ट्रपति चुरे तराई मधेस विकास समिति भनेर यति ठुलो नाम दिएको छ, पैसो त्यहीबाट परिचालन भएको छ, त्यहाँ समुदायको इन्गेजमेन्ट छैन, पोखरी बनाउनको लागि चुरेले पोखरी बनाउने भनेर गएको छ। अनि दोष कसलाई छ भने त्यहाँ बसोबास गर्ने आदिवासी होइन, दलित महिलाहरू जो बसोबास गर्छ चुरेमा, त्यस्तो चाहिँ समुदाय वर्गमाथि चाहिँ आक्रमण गरेको देखिन्छ। उहाँले गर्दाखेरि चुरेमा समस्या आएको हो भन्ने मलाई लाग्दैन। राज्यको कारणले गर्दा तत्कालीन त्यति बेला राज्यले जुन हिसाबबाट सोच्दै नसोचिकन चुरेलाई वातावरण संरक्षण क्षेत्रभित्र पारियो, जसको परिणामस्वरूप आज बाल्टिन बोकेर काठमाडौँ आउने बनेको हो। यदि त्यति बेला चाहिँ जनताको संरक्षण, जनताको नेतृत्वबाट संरक्षण गर्ने चुरेलाई चाहिँ अब कहाँ कहाँ चाहिँ त्यो अप्ठ्यारो अवस्था छ, कहाँ कहाँ जनताले चाहिँ अब वृक्षारोपण गर्ने हो कि पानीको रिचार्ज सिस्टमलाई अगाडि बढाउनु पर्ने हो कि कसरी जाने भन्ने कुरा त्यति बेला गरेको भए आज 10-11 वर्ष भइसक्यो। 11 वर्षमा चुरे वातावरण संरक्षण समिति, चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरेर राज्यले जनतालाई के दिन सक्यो त? आज छैन। त्यसले गर्दाखेरि यो विषय अत्यन्तै जटिल छ। मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्छु, रुख काट्ने कुरा र चुरे वातावरण संरक्षण क्षेत्र मिल्दै मिल्दैन। त्यसले पुरै जोगाएर राख्ने मात्रै भन्छ, यसले काट्ने भन्छ। त्यसले गर्दाखेरि यो वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेज भयो। भइसकेपछि वनको दिगो व्यवस्थापन गर्ने र देशभरिका जहाँ जहाँ वन क्षेत्रमा वन पैदावार निकाल्नको लागि उमेर पुगेको छ, निकाल्न मिल्ने छ, त्यो वन क्षेत्रका वन पैदावारहरू निकालेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा प्रष्ट रूपमा बोलेको विषय पनि अहिले मलाई लाग्छ जङ्गलबाट वन पैदावार निकाल्न पाएको छैन, उपभोग गर्न पाएको छैन, जसको परिणामस्वरूप आज विदेशबाट काठहरू आउने, यहीँ चाहिँ उपभोक्ताले घर बनाउन नपाउने अवस्थाहरू सिर्जना भएको छ। त्यसले गर्दा समग्रमा बागमती प्रदेशको हकमा चाहिँ अब यहाँका सवाल, यहाँका मुद्दाहरूको विषयमा हामीले कुरा उठाइराखेका छौँ र जङ्गलमा ढलापडा भएको उमेर पुगेको वन पैदावार निकाल्नको लागि बागमती प्रदेश सरकारको क्याबिनेटले निर्णय गरेर त्यसलाई खुल्ला गर्नुपर्छ। त्यसको रिस्क भए पनि बागमती प्रदेश सरकारले रिस्क बोकेर पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले कुरा गरेका छौँ। म यिनै कुराहरू राख्दै कतिपय विषय बिहानदेखि अहिलेसम्म कति क्लियर भइयो होला, कति विषयहरू बुझ्न बाँकी रह्यो होला। मलाई लाग्छ इन्ट्रेक्सन भएकोले गर्दा बुझ्नको लागि सहज परिस्थिति पनि भयो भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै फेरि पनि डाक्टर भरत पोखरेल, बिर्खबहादुर साईलाई धेरै धेरै धन्यवाद। यहाँहरू प्रश्न गर्ने प्रश्नकर्ता, सुन्ने सबैलाई पनि एकदम धेरै धेरै धन्यवाद दिँदै आज असार 15 धान दिवस, रोपाइँ दिवस, धान दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मलाई लाग्छ अन्तिममा क्लोजिङ सेसन छ भन्नुभयो क्या अरे, यो सेसन मलाई लाग्छ यो चारवटा सेसन चाहिँ अब विषयसँग एकदमै राम्रो छलफल भयो। यहाँ सबैलाई धन्यवाद दिँदै यो सेसन अन्त्य गर्न चाहन्छु। धन्यवाद।